मध्य चीनको वुहान सहरस्थित माछा बजारबाट नयाँ कोरोना भाइरसको संक्रमण सुरु भएको वैज्ञानिकहरूले शङ्का गरेका छन्। उक्त भाइरस झण्डै 17,000 मानिसमा सरेको र त्यसका कारण 361 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। त्यो बजारमा सर्प, धुम्सी आदि जीवलाई पिँजडामा राखेर खाना वा औषधिको रूपमा प्रयोग गर्ने बेच्ने गरिन्थ्यो। तर त्यस क्षेत्रमा पशु स्वास्थ्यको जाँच सुरु भएसँगै त्यो क्रम रोकिएको छ। चीनका कैयौँ स्थानमा रेस्टुराँहरूमा चमेराको मासुको सुप तथा कतै-कतै गोमन सर्प, भालुका पन्जाका परिकार र बाघको हाड हालिएका रक्सी पाइन्छ। साना बजारमा चाहिँ मुसा, बिराला र सङ्कटमा परेका विभिन्न पन्छीका परिकार पाइन्छ। चीनमा महामारी फैलिएपछि वन्यजन्तुको मासु सेवन घटेको छ। के हो त कोरोना भाइरस? जनावर तथा चराचुरुङ्गीहरूमा हुने यो भाइरसले विभिन्न जनावरमा भिन्न किसिमका रोगहरू निम्त्याउँछ। गाई तथा सुँगुरमा झाडापखाला, कुखुरामा श्वासप्रश्वास सम्बन्धी आदि। क्राउन जस्तो अर्थात् शिरमा लगाउने ताज जस्तो देखिने भएकाले यसको नाम कोरोना भाइरस रहन गएको बताइन्छ। ऊँट, चमेरा आदि जस्ता जनावरमा मात्रै पाइने यो भाइरस खासमा मानव शरीरमा सर्ने खालको होइन, तर यसको एउटा खास विशेषता हुन्छ, जस अन्तर्गत यसले आफ्नो जिनमा परिवर्तन ल्याउँछ। यसको म्युटेसन हुन्छ र जनावरबाट मानिसमा र मानिसबाट अन्य मानिसमा फैलिँदै जान्छ। सामान्यतया यो एउटा साधारण भाइरस हो, तर यसका केही प्रकारहरू निकै घातक हुन्छन्, जसले विशेष गरी श्वासप्रश्वाससँग सम्बन्धित अङ्गहरूमा असर पुर्याउँछ। रुगाखोकी यसको सामान्य असर अन्तर्गत पर्दछ भने यसले मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता श्वासप्रश्वास सम्बन्धी प्राणघातक रोग निम्ताउन पनि सक्छ। कहाँबाट कसरी फैलियो महामारी? अहिले चीनमा फैलिएको महामारी निम्त्याउने नोभल कोरोना भाइरस चीनको वुहान सहरबाट सुरु भएको हो। साङ्घाईबाट करिब 500 माइल दक्षिणमा अवस्थित यस सहरमा करिब 11 मिलियन मानिसहरूको बसोबास छ। व्यापारिक हबका रूपमा स्थापित वुहानको एक जनावर बजारबाट यो भाइरस फैलिएको भन्ने अनुमान गरिएको छ। अहिले उक्त बजार बन्द गरिएको छ। भाइरस सी फुडबाट फैलिएको भन्ने आशंका पनि गरिएको छ। कोरोना भाइरस सर्वप्रथम सन् 1960 को दशकमा कुखुरामा पाइएको थियो। कसरी हुन्छ संक्रमण? चिकित्सकहरूका अनुसार यो भाइरस अत्याधिक संक्रामक छ। भाइरसबाट संक्रमित व्यक्तिको सिगान, खकार, थुक आदि जस्ता शरीरका तरल पदार्थबाट यो भाइरस सर्ने चिकित्सकहरूले बताएका छन्। संक्रमित व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दा, थुक्दा यो भाइरस हावामा मिसिने र बिरामीको सम्पर्कमा भएका व्यक्तिहरूमा श्वासप्रश्वासको माध्यमबाट सर्ने हुन्छ। विशेष गरी यी गतिविधिबाट कोरोना भाइरसको संक्रमण हुन सक्छ। हावाको माध्यमबाट प्रत्यक्ष सम्पर्क, हात मिलाउने, अङ्कमाल गर्ने, छुने आदि। भाइरस भएका वस्तु छोएर आफ्नो आँखा, नाक, मुख छुँदा। कसरी बच्ने? शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रवक्ता डाक्टर अनुप बास्तोलाले मौसमी रुगाखोकी र कोरोना भाइरसबाट बच्ने उपाय एउटै भएको बताए। हातलाई साबुन पानीले धुने वा हातमा अल्कोहल जन्य सेनिटाइजर दलौँ, खोक्दा नाक र मुख हात टिस्यु पेपर वा कुहिनोले छोपौँ, चिसो लागेको वा रुगाखोकीको लक्षण भएकाहरूको निकट सम्पर्कबाट बचौँ, मासु र अन्डालाई पकाएर खाऊ र जङ्गली वा पालिएको जनावरसँग असुरक्षित सम्पर्कबाट बचौँ।
कतिखेर धुने हात? खोक्दा वा हाच्छिउपछि, बिरामी व्यक्तिको स्याहार गरेपछि, चर्पी प्रयोग गरेपछि, हात फोहोर देखिएपछि, बाहिरबाट घर आएपछि, जनावर वा जनावरको फोहोर छोएपछि। दर्शकबिनहरू, आज हामीले कोरोना भाइरस सम्बन्धी केही अपडेटहरू तपाईँहरूलाई हामीले प्रस्तुत गर्यौँ। हामीले यस च्यानलमा कोरोना भाइरस सम्बन्धी विभिन्न अपडेटहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले यस सम्बन्धी थप अपडेटका साथ उपस्थित हुनेछौँ। यतिन्जेलसम्म पनि हाम्रो यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस न्युज अपडेट नेपाललाई सब्सक्राइब गर्नुहोला र हामीसँग रहिराख्नुहोला। जय नेपाल।